फैलिएका मेची महाकाली, सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली, प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाडी हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
12औं अन्तर्राष्ट्रिय योग दिवसको अवसरमा आज काठमाडौँको खुल्ला मञ्चमा हजारौँ हजार, दसौँ हजारभन्दा बेसी योगीहरूले गरौँ योग रौँ निरोग भन्ने नाराका साथ सुसम्पन्न भएको छ। साथमा कलाकार विशेष गरेर मनोज गजुरेलले केही चाहिँ पतञ्जलि योग अथवा रामदेवको एउटा कला प्रस्तुति गरेर हजारौँभन्दा हजारौँलाई चाहिँ मनोरञ्जन दिइरहेको थिए भने यो दृश्य हामीले आज बिहानी अर्थात् आज करिब 5 बजेदेखि 6:30 बजेसम्मको यो खुल्ला मञ्चको दृश्य हेर्नुहोस्।
कार्यक्रम आज लाइभ चलिराखेको छ। एभी न्युज टेलिभिजनबाट लाइभ हुँदैछ, बाँकी टेलिभिजनबाट पनि रेकर्डिङ प्रोग्राम छ। त्यसकारणले इन्द्रेणी टेलिभिजन लगायत नेपाल टेलिभिजन लगायत सम्पूर्ण टेलिभिजनहरू यति धेरै आउनु भएको छ, कतिको नाम गर्दै जाउँ, कलाकारहरूको प्रस्तुति बाँकी छ।
खुल्ला मञ्चमा कचाकच हजारौँभन्दा हजारौँ, दसौँ हजारभन्दा बेसीको उपस्थिति भएको हामीले देख्न सक्छौँ।
त्यसलाई चाँडै चाँडै आऊ नानी बाबुहरू। हातलाई माथि लगेर जानेछौँ, एक आपसमा यसलाई मजासँग चलाउनेछौँ, आँखालाई सेक्नेछौँ, अनुहारलाई सेक्नेछौँ, हत्केलाभित्रै आँखालाई खोल्नेछौँ। सेल्फी हान्नेहरू पनि सबैजना गर्नेछन्। आउनुहोस्, यसपछि आज एउटा सङ्कल्प लिन्छौँ हामी। म सङ्कल्प भन्नेछु, त्यसपछि यसलाई तपाईँहरू दोहोऱ्याउनु हुनेछ। शब्दको मौनता त सहज छ, तर विचारको मौनता कठिन छ। त्यो कठिनलाई सम्भव बनाउने विधिको नाम योग हो। आउनुहोस्, त्यसलाई आज हामी अन्तर्राष्ट्रिय योग दिवसका दिनमा ध्यानमा बसेर संकल्प लिउँ कि ध्यान मेरो जीवनको अभिन्न अङ्ग बन्नेछ, अभिन्न हिस्सा बन्नेछ। श्वास भित्र जाँदा मनलाई भित्र लग्दिउँ, श्वास बाहिर निस्किँदा मनलाई बाहिर निकाल्दिउँ।
पूरा श्वासका साथ मनलाई स्थिर राखौँ। यो स्थिरतालाई महसुस गरौँ। विचारको स्थिरता, सोचाइको स्थिरता, वास्तविक जीवनको स्थिरता। योगको यो मूल्यलाई आत्मसात गर्दै स्वयंभित्र स्वयंको पहिचान गरौँ। आफूभित्र आफैलाई खोज्ने विधिको नाम ध्यान हो। सहरको बीचमा पनि एक्लो, भिडको बीचमा पनि एक्लो। सबैले पूर्ण अनुशासनको पालना गर्दै हुनुहुन्छ। आउनुहोस्, यसपछि वृक्षासनको अभ्यास गर्छौँ। जसरी यहाँ हुँदैछ यो प्रक्रियालाई अवलम्बन गर्नुहुनेछ। स्वयंसेवक साथीहरू त्यो पछाडितिरको एक्टिभिटीलाई एकपल्ट विचार गरिदिनुहुनेछ। पृष्ठमा एकरूपताको अभाव देखिएको छ, त्यसलाई एकरूपतामा रूपान्तरित गरिदिनुहुनेछ। एकाग्रताका लागि बिस्तारै हातलाई तलतिर झार्छौँ, गोडालाई बदल्छौँ, अर्को गोडालाई लिन्छौँ, श्वासलाई लिएर माथितिर जान्छौँ, यही स्थितिमा रोकिन्छौँ। मैदान पुरै भिजेको छ, त्यस कारणले हामी बसाई र सुताई कति प्रभावकारी हुन्छ भन्न सकिँदैन। बिस्तारै हातलाई तलतिर ल्याउँछ। पादहस्तासन। श्वासलाई बिस्तारै लिँदै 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 यो हातलाई माथि लगेर जान्छौँ। त्यसपछि श्वासलाई छोड्दै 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 ढाड कम्मर दुख्ने मान्छेहरू यति मात्र, यति मात्र। जो ढाड कम्मर दुख्दैन अझ तल, अझ तल, अझ तल रोकिन्छौँ, त्यही पोजिसनमा रोकिन्छौँ। श्वास लिँदै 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 माथि आउँछौँ। एकपल्ट यसलाई दोहोर्याउँछौँ, श्वासलाई छोडेर तलतिर जान्छौँ। पादहस्तासन। फेरि श्वासलाई लिँदै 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 माथि आउँछौँ। हातलाई बिस्तारै झार्छौँ। यसपछि कम्मरमा हात लगाउँछौँ। अर्धचक्रासनको अवस्थामा यसरी जान्छौँ। अर्धचक्र। फेरि फर्किन्छ। बिस्तारै हातलाई तल गर्छौँ, गोडालाई फैलाइदिन्छौँ। त्रिकोणासन। हातलाई फैलाइदिन्छौँ।
त्यसपछि दाहिनेतिर हामी आफूलाई मोड दिन्छौँ। हातलाई आकाशतिर हेर्छौँ यसरी त्रिकोणासन। श्वासलाई लिँदै माथि आउँछौँ। फेरि गोडालाई यसरी अगाडितिर ल्याएर अर्को साइड। हातलाई तल ल्याउँछौँ। अब यति भइसकेपछि हामी फेरि बिस्तारै यो हातलाई यहाँ ल्याएर अब आसनतर्फ जान्छौँ। यसलाई यसरी मोड्छौँ। त्यसपछि यो हातलाई माथि लगेर जान्छौँ अनि बिस्तारै कुर्कुच्चालाई उचाल्छौँ। कुर्कुच्चालाई उचालेर 15 सेकेन्ड गर्छौँ। यो पनि हो, बच्चाहरूको हाइट गर्नका लागि, स्थिरताका लागि पनि हो। हात त्यहीँ रहन्छ, बिस्तारै कुर्कुच्चा भुइँमा आउँछ। पल्ट श्वास लिएर माथि जान्छौँ, रोकिन्छौँ, स्थिर भइहाल्छौँ। त्यसपछि बिस्तारै फेरि तल, फेरि बीचमा आउँछौँ। अब दाहिने साइडतिर टाउकोलाई झुकाउँछौँ। फेरि बीचमा आउँछौँ, अर्को साइडतिर झुकाउँछौँ, फेरि बीचमा आउँछौँ। अब टाउकोलाई दायाँतिर फर्काउँछौँ, दाहिने साइडतिर फर्काउँछौँ, फेरि बीचमा आउँछौँ, देब्रे साइडतिर श्वासलाई छोडेर फर्काउँछौँ, फेरि बीचमा आउँछौँ, फेरि फर्काउँछौँ, बीचमा ल्याउँछौँ, फेरि अर्को साइडतिर जान्छौँ, बीचमा ल्याउँछौँ। त्यसपछि टाउकोलाई तलतिर झुकाएर रोटेट गर्छौँ दाहिनेतिरबाट। पुरा टाउकोलाई यसरी घुमाइदिन्छौँ। एक चक्र, त्यसपछि दोस्रो चक्र, त्यसपछि विपरीत दिशाबाट। फेरि अर्कोबाट रोकिन्छौँ। हातलाई तल ल्याउँछौँ, अलिकति गोडालाई थोरै फैलाउँछौँ। श्वासलाई लिँदै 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 यी हातहरूलाई माथि उठाउँछौँ। यसले सम्पूर्ण काँधको व्यवस्थालाई व्यवस्थित गर्छ। थोरै बेर त्यहाँ रोकिन्छौँ। त्यसपछि श्वासलाई छोड्दै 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 बिस्तारै तल ल्याउँछौँ। एकपल्ट पुनः हातलाई माथि यसरी लगेर जान्छौँ। श्वासलाई छोड्दै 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 तलतिर ल्याउँछौँ। एकपल्ट हातलाई फैलाउँछौँ मात्र यसरी। त्यसपछि हत्केलालाई आकाशतिर देखाइदिन्छौँ। हातलाई बिस्तारै काँधतिर औँलाले छुन्छौँ। यी दुईटै कुइनाहरू अगाडितिर आउँछन् अनि श्वास लिँदै यसलाई पुरा घुमाउँछौँ।
यसरी जसरी सूक्ष्म व्यायामको सातौं नम्बर गर्छौं, त्यसरी यो प्रक्रिया स्कन्ध विकासकको प्रक्रियालाई अगाडितिर बढाउँछौँ। यसलाई विपरीत दिशाबाट पनि गर्छौं। मौसमको प्रतिकूलताका बीचमा पनि हामीले हामीलाई प्रस्तुत गरेका छौँ। हामीले अन्तर्राष्ट्रिय योग दिवसलाई प्रस्तुत गरेका छौँ। यो हाम्रो महापर्वलाई एकपल्ट फेरि हामीले प्रमाणित गरेका छौँ। परम पूज्य स्वामीजी महाराजको अभियान, परम आचार्य श्री महाराजको अभियानलाई एकपल्ट फेरि हामीले स्थापित गरेका छौँ। यसपछि बिस्तारै हाम्रो कम्मरका लागि हातलाई अगाडितिर ल्याउँछौँ, गोडालाई अलिकति फैलाइदिन्छौँ अनि बिस्तारै दाहिनेतिर।
मिडियाकर्मी साथीहरू, अन्य विशिष्ट व्यक्तिहरूलाई।
नेपालमा योगको चेतना दिन प्रतिदिन विस्तार भइरहेको छ। गाउँदेखि सहरसम्म, विद्यालयदेखि विश्वविद्यालयसम्म, सडकदेखि सदनसम्म, घरदेखि समाजसम्म योगको सकारात्मक प्रभाव फैलिरहेको छ। योगले व्यक्तिलाई स्वस्थ बनाएको छ, परिवारलाई जोडेको छ र समाजलाई सकारात्मक परिवर्तनतर्फ डोर्याइरहेको छ। यही महान अभियानमा अझ सशक्त बनाउने उद्देश्यका साथ पतञ्जलि योगपीठ नेपालले 12औं अन्तर्राष्ट्रिय योग दिवस यही 2026 को भव्य समारोह काठमाडौँ ऐतिहासिक टुँडिखेलमा आयोजना हुन गइरहेको यहाँहरूलाई जानकारी छ। यो केवल एउटा कार्यक्रम मात्र होइन, यो योग मार्फत समाज र राष्ट्रमा आएका सकारात्मक परिवर्तनको उत्सव हो। यो योग प्रेमीहरूको एकता, समर्पण र सामूहिक शक्तिको प्रदर्शन हो। यो स्वस्थ नेपाल निर्माण साझा संकल्प व्यक्त गर्ने ऐतिहासिक अवसर हो। त्यसैले काठमाडौँ, ललितपुर, भक्तपुर, काभ्रे पलाञ्चोक र सम्पूर्ण देशभरिका जिल्लाका योग शिक्षकहरू, योग साधकहरू, योग प्रेमीहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू, युवा, महिला, ज्येष्ठ नागरिक तथा योगप्रति आस्था राख्ने सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत गर्न चाहन्छु मिडियाकर्मीलाई, विभिन्न मिडियाबाट आउनुभएका आदरणीय व्यक्तित्वहरूलाई यो योगलाई यहाँसम्म पुर्याउनको निम्ति, यो योगलाई जनजनसम्म पुर्याउनको निम्ति, योगलाई जहाँ मन मनमा बसाउनको निम्ति हाम्रा मिडियाकर्मीहरूलाई पनि म विशेष स्वागत गर्न चाहन्छु। आउनुहोस्, काठमाडौँको टुँडिखेलमा उपस्थित भई योगको यो महान अभियानलाई सफल बनाऊ। आउनुहोस्, हामी सङ्गठित छौँ, सक्षम छौँ र स्वस्थ राष्ट्र निर्माणको अभियानमा प्रतिबद्ध छौँ भन्ने सन्देश विश्वलाई दियौँ। आउनुहोस्, योगलाई जीवनशैली बनाउने राष्ट्रिय अभियानमा सहभागी बनौँ। आउनुहोस्, 12औं अन्तर्राष्ट्रिय योग दिवसलाई अभूतपूर्व, ऐतिहासिक र अविस्मरणीय बनाऔँ। तपाईँको एक उपस्थितिले कार्यक्रमको गरिमा बढाउनेछ। तपाईँको सहभागिताले योग अभियानलाई थप ऊर्जा प्रदान गर्नेछ। तपाईँको साथले स्वस्थ, समृद्ध र संस्कारित नेपाल निर्माणको हाम्रो अभियान अझ बलियो बन्नेछ। आउनुहोस् टुँडिखेल, आउनुहोस्, योग गरौँ, राष्ट्र निर्माणमा योगदान दिउँ। यिनै भावना राख्दै यहाँ सम्पूर्णलाई स्वागत गर्दै म आजको अन्तर्राष्ट्रिय योग दिवसको प्रोटोकललाई सुरुवात गरिदिनु हुनुको लागि आदरणीय आजका मुख्य आकर्षक पतञ्जलि योग समिति नेपालका मुख्य केन्द्रीय प्रभारी श्रद्धेय लवदेव गुरुजीलाई म विशेष विशेष आभार व्यक्त गर्दै हाम्रा जुम्बा टोलीबाट थुप्रै व्यक्ति आउनुभएको छ, उहाँहरूलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। आफ्नो स्थानमा रहेर अबको प्रोटोकललाई हामी आत्मसात गर्छौँ। धन्यवाद सम्पूर्णमा। ओम।
वदध्वं शम्भो मनांसि जानतां देवा भागं यथा पूर्वे संजानाना उपासते, संजानाना उपासते। योग ऋषि परम पूज्य स्वामीजी महाराज, आयुर्वेद शिरोमणि परम श्रद्धेय आचार्य श्री महाराजका श्री चरणमा नमन वन्दन गर्दै 12औं अन्तर्राष्ट्रिय योग दिवसका क्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई प्रणाम। मौसमको प्रतिकूलताका बीचमा, विभिन्न कलाकारहरूका बीचमा हामी आजको योग अभ्यास गर्न जाँदैछौँ। निश्चित रूपमा योग अभ्यासका लागि निश्चित स्थानको आवश्यकता पर्दछ। आफ्नो स्थानलाई यहाँहरूले त्यसरी नै सुरक्षित गर्नुहुनेछ। पतञ्जलि योगपीठका दुवै स्वामीजीलाई मैले मञ्चमा आमन्त्रित गरेँ। त्यसैगरी दुईजना नानीहरूलाई आमन्त्रित गरेँ जो निर्धारित छन्। र बक्समा हामी नजिक नजिक बस्यौँ, त्यस कारणले बक्स टाढा भइहाल्यो। जो बक्समा निर्धारित हुनुहुन्थ्यो उहाँहरू मेरो पछाडितिर आउनुहुनेछ। जो बक्सका लागि चारजना निर्धारित हुनुहुन्थ्यो चारवटा जिल्लाबाट, उहाँ मेरो पछाडितिर आएर प्रोटोकलमा सामेल हुनुहुनेछ। आउनुहोस्, यहाँहरू पनि सबैजना हामी एकसाथ उभिनेछौँ। आजको प्रोटोकललाई हामी सम्पूर्ण रूपमा आजको आनन्द लिने।
म जे भन्छु त्यो पछ्याउनु होला। गरौँ योग, रहौँ निरोग। गरौँ योग, रहौँ निरोग। गरौँ योग, रहौँ निरोग। धन्यवाद।
आफ्नो स्थानमा आसन ग्रहणको निम्ति म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु।
आज पतञ्जलि योग समिति नेपाल
र आजको यो 12औं अन्तर्राष्ट्रिय योग दिवसको
सम्पूर्ण साधना केन्द्र तथा बागमती प्रदेश,
समुद्घाटनको लागि पानसमा दीप प्रज्वलित गरेर आजको यस 12औं अन्तर्राष्ट्रिय योग दिवसलाई भव्यता र सभ्यताको निम्ति आदरणीय
जिल्ला, चाहिँ बाक्लो उपस्थिति रहेको छ। हाम्रा गोकर्णेश्वर नगर योग समिति
उपस्थिति हुनुभएका हाम्रा विशिष्ट व्यक्तिहरू नेपाल पूर्व प्रहरी महानिरीक्षक धीरज प्रताप सिंहज्यूलाई मञ्च अगाडि आइदिनु हुन म अनुरोध गर्न चाहन्छु। यसै गरी उपत्यका प्रहरी कार्यालय प्रमुखका ईश्वर बहादुर कार्कीज्यूलाई पनि पानस अगाडि आइदिनु हुन म अनुरोध गर्न चाहन्छु। यसै गरी
यसरी छायाङ्कन गरिएको छ। हामी एकदम
हाम्रा पतञ्जलि योगपीठ नेपालका ट्रस्टी शालिग्रामज्यूलाई अगाडि आइदिनु हुन म अनुरोध गर्न चाहन्छु। यसै गरी कृष्ण कँडेल हिमालय टेलिभिजन तथा इन्द्रेणी ईश्वर बहादुर कार्कीज्यूलाई यथास्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा आदरणीय समाजसेवी एवं एबी न्युजका निर्देशक भास्कर राज राजकर्णिकारज्यूलाई म यथास्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न
दोकान बन्द गरौँ भनेर सोध्छन् एकजनाले। त्यो सोध्ने मान्छेको नाम हुन्छ डाक्टर ईश्वर नास्तिक। नामै सुन्नु न, ईश्वर पनि नास्तिक पनि। अनि ओशोले उत्तर दिनुहुन्छ, मिस्टर ईश्वर नास्तिक, नाम है तुम्हारा ईश्वर और नहीं मानते उसी ईश्वर को, इससे बड़ा पाखंड क्या होता है? God is exist, भगवान है, भगवान है वाईफाई की तरह, जिसको पासवर्ड मिले वो कनेक्ट हो जाएगा, जिसको पासवर्ड नहीं मिले वो ऑफलाइन ही मर जाएगा। आज विश्व योग दिवस, हामीले विश्वलाई जोड्ने चिज नै यही हो। राजनीतिले, यहाँका कला संस्कृतिले आफ्नो ठाउँमा जोड्ला, तर योग सिङ्गो मान्छेका लागि आवश्यक चिज हो। त्यसैले आजको दिनमा हामी सबैले हमारा ठाउँबाट कलाकारले
यहाँ आउनुभएका सम्पूर्णहरूलाई पदाधिकारी, चारै जिल्लाका सम्पूर्ण नगरका पदाधिकारी, महिला पदाधिकारी, विभिन्न योग केन्द्रका संयोजक लगायत देशभरिबाट पाल्नुभएका विभिन्न जिल्लाबाट आउनुभएका आदरणीय व्यक्तित्वहरूलाई स्वागत गरिदिनु हुनको लागि स्वागत नृत्यद्वारा स्वागत गर्नको लागि म हाम्रा भक्तपुर टिमका आदरणीय दिदीबहिनीहरूलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
जय होस्, आइसक्यो ल।
धेरै धेरै धन्यवाद सुषमा बजगाईज्यूको एउटा सुन्दर डेमोन्स्ट्रेसन।
यसरी वज्रासनमा बसौँ। कतिपय साथीहरू त जुत्तै ठोकेर बसेका छन्। चल्छ, आज चल्छ। यसपछि आउनुहोस्, हामी गर्छौँ उष्ट्रासन, अर्ध उष्ट्रासन, अर्ध उष्ट्रासन। यति मात्र। यो ढाड कम्मरका लागि निकै प्रभावकारी हुन्छ। यसपछि यो हातलाई तलतिर ल्याउँछौँ। अब उष्ट्रासन, त्यो अर्ध थियो, यो उष्ट्रासन हो। यसरी ल्याउँछौँ। यसपछि बिस्तारै फर्किन्छौँ, यो पोजिसनमा आउँछौँ, फेरि वज्रासनमा एकपल्ट बस्छौँ। यसपछि शशाङ्कासन, हातलाई यहाँ अगाडितिर राख्छौँ, अगाडितिर झुक्दै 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 जान्छौँ। जति सम्भव छ चिउँडो राख्नेले चिउँडो, नभए निधारलाई तलतिर राख्नेछौँ। साङ्केतिक रूपमा हामीले यो प्रोटोकलको अभ्यास गर्दैछौँ। आउनुहोस्, फर्किन्छौँ। त्यसपछि गर्छौँ उत्तान मण्डुकासन। हातलाई पछाडि यसरी लान्छौँ, त्यसपछि अर्को हातलाई माथिबाट लगेर जान्छौँ, रोकिन्छौँ। त्यसपछि यी दुईटै हातलाई बदलिदिन्छौँ, दाहिने तल देब्रे माथि, यदि देब्रे तल थियो भने दाहिने माथि। यसपछि आउनुहोस्, उत्तान मण्डुकासन पछि गोडालाई यसरी राख्छौँ, यो हातलाई फेरि यता राख्छौँ, घुमाइदिन्छौँ। यसपछि मरीच्यासन अर्थात् वक्रासन। वक्रासन। अन्तर्राष्ट्रिय खेलाडीहरूको पनि उपस्थिति छ, योगासनका प्रतिस्पर्धीहरूको पनि, वर्ल्ड योगासनमा प्रतिस्पर्धा गर्नेलाई पनि आज प्रोत्साहित गरिनेछ। स्वर्ण पदकदेखि लिएर रजतदेखि कांस्यसम्मका सम्पूर्ण विजेताहरू हाम्रो बीचमा हुनुहुन्छ।
तल ल्याउँछौँ। प्रणव प्राणायाम अर्थात् ध्यान, सम्पूर्ण रूपमा ध्यानस्थ भइहाल्छौँ। अन्तर्राष्ट्रिय योग दिवसका दिनमा अर्थात् जुन 21 असार 7 गते श्वास भित्र जाँदा मनलाई भित्र लगेर जाउँ, श्वास बाहिर निस्किँदा यो मनलाई बाहिर निकालिदिउँ। ध्यान भनेको एकाग्रता हो। ध्यान भने म जे भन्छु यहाँहरू त्यसलाई दोहोर्याउनु होला। यो अन्तर्राष्ट्रिय योग दिवसको संकल्प हो। हामीले हाम्रो मनलाई सधैँ सन्तुलित राख्नु छ। यसमा हाम्रो आत्मविकास जोडिएको छ। म स्वयंका प्रति, कुटुम्बका प्रति, कार्य, समाज र विश्वका प्रति शान्ति, आनन्द, स्वास्थ्यका प्रचारका लागि कटिबद्ध छु। म संकल्प लिन्छु कि सधैँ आफ्नो सोचमा सन्तुलन बनाइराख्नेछु। यस्तो मनस्थितिले मेरो उच्चतम आत्मविकासको असीमित सम्भावनाहरू प्रदान गर्दछ। म आफ्नो कर्तव्य निर्वहनका प्रति, कुटुम्ब र कार्यका प्रति तथा समाज अनि सम्पूर्ण विश्वमा शान्ति, स्वास्थ्य र सौहार्दका प्रसारका लागि कृत संकल्पित छु। ॐ सर्वे भवन्तु सुखिनः।